नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल धितोपत्र बोर्डले दुईवटा बीमा कम्पनीहरूलाई हकपर सेयर निष्कासनको लागि अनुमति दिएको छ। ती कम्पनीले जारी गर्ने हकपर सेयर संख्या र कम्पनीको हालको वित्तीय अवस्थाको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। लामो समयदेखि धितोपत्र बोर्डको पाइपलाइनमा हकपर सेयर निष्कासनको अनुमति पर्खेका दुईवटा कम्पनीले हकपर सेयर निष्कासनको लागि अनुमति पाएका छन्, जसमा पहिलो बीमा कम्पनी रहेको छ एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड। यो निर्जीवन बीमा कम्पनी हो। नेपाल बीमा प्राधिकरणले नेपालमा सञ्चालित निर्जीवन बीमा कम्पनीहरूलाई न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याउनको लागि निर्देशन दिएको छ। त्यसैले यस कम्पनीले चुक्ता पुँजी वृद्धि गर्नको लागि हकपरतको बाटो रोजेको हो। कम्पनीले यसअघि 66% दरले हकपर सेयर निष्कासन गर्ने घोषणा गरेको थियो, तर सो हकपर सेयर स्वीकृति हुनुभन्दा अगाडि नै 5.50% दरले बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित भएकोले इन्सुरेन्सले हकपर सेयरको दर संशोधन गरेको छ। यसअनुसार अब इन्सुरेन्सले हाल कायम 10 कित्ता बराबर नयाँ 6.256 को अनुपातमा हकपर सेयर निष्कासन गर्नेछ। कम्पनीले 5.5% बोनस सेयर वितरण गरेपछि इन्सुरेन्सको हालको चुक्ता पुँजी 1 अर्ब 53 करोड 95 लाख 35 हजार 958 रुपियाँ 97 पैसा रहेको छ। अब कम्पनीले हाल कायम चुक्ता पुँजीको 62.56% अर्थात् 100 कित्ता बराबर थप 62.56 कित्ताको अनुपातमा हकपर सेयर निष्कासन गर्नेछ। सोही अनुसार हाल नेपाल धितोपत्र बोर्डबाट हकपर सेयर निष्कासनको अनुमति पाएको छ। उक्त अनुपातमा हकपर सेयर जारीपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 50 करोड पुग्नेछ। इन्सुरेन्सले प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यको 96 करोड 31 लाख रुपियाँ बराबरको 96,31,220 कित्ता हकपर सेयर जारी गर्नेछ। उक्त हकपर सेयर बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। यसको हकपर सेयरमा आवेदन दिनको लागि तपाईसित यस कम्पनीको सेयर हकपर निष्कासनको लागि गरिएको बुक क्लोज मितिभन्दा पहिला भएको हुनुपर्नेछ। यस एनएलजी इन्सुरेन्स कम्पनीले धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ, त्यसकारण अबको केही दिनभित्र बुक क्लोज मिति तय गर्नेछ। भने कम्पनीको अन्य वित्तीय अवस्थाको कुरा गर्दा यसको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस 16 रुपियाँ 46 पैसा रहेको छ भने यसको पी रेसियो 79 रुपियाँ 89 पैसा रहेको छ। त्यस्तै कम्पनीको रिटर्न अन इक्विटी आरओई 8.13% रहेको छ। इन्सुरेन्सको बुक भ्यालु 212 रुपियाँ 38 पैसा रहेको छ। यसको मूल्य 52 विक हाईमा 1375 रुपियाँसम्म पुगेको छ भने लोमा 675 रुपियाँ प्रति कित्तासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 1375 रुपियाँ प्रति कित्तामा भएको छ, जुन 52 विक हाई प्राइसमा रहेको देखिन्छ। यसरी हेर्दा 1300 पर्ने कम्पनीको सेयर हकपर सेयर मार्फत रु 100मै भर्न सक्नुहुनेछ। यस्तै कम्पनीको सेयर संरचना हेर्दा यस कम्पनीमा प्रमोटरको सेयर स्वामित्व 51% रहेको छ भने पब्लिकको 49% रहेको छ। अब कुरा गरौँ हकपर सेयर निष्कासन अनुमति पाएको अर्को कम्पनी, जुन लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल रहेको छ। यस कम्पनी लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने कम्पनी हो। यसले पनि लामो समयदेखि हकपर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएर अनुमतिको पर्खाइमा रहेको थियो। कम्पनीलाई बीमा प्राधिकरणले न्यूनतम चुक्ता पुँजी 5 अर्ब कायम गर्नको लागि निर्देशन दिएपछि हकपर सेयर निष्कासन गरी चुक्ता पुँजी वृद्धि गर्ने योजना अनुसार हकपर सेयर निष्कासन गर्न लागेको हो। यस एलआइसी नेपालले बीमा कम्पनी मध्ये सबैभन्दा बढी हकपर सेयर निष्कासन गर्न लागेको कम्पनी हो। यस कम्पनीको हालको चुक्ता पुँजी 2 अर्ब 65 करोड 32 लाख रुपियाँ रहेको छ। धितोपत्र बोर्डले गत शुक्रबार एलआइसी नेपाललाई हकपर सेयर निष्कासन गर्नको लागि अनुमति दिएको हो। अब कम्पनीले आफ्नो सेयरधनीलाई हकपर सेयर बिक्री गर्नेछ। कम्पनीले धितोपत्र बोर्डमा गत वर्ष असोज 29 गते हकपर सेयर निष्कासनको लागि अनुमति माग्दै निवेदन दिएको थियो। कम्पनीले हाल कायम चुक्ता पुँजी 2 अर्ब 65 करोड 32 लाख रुपियाँको 88.45%ले हुन आउने अर्थात् 1 बराबर 0.8845 को अनुपातमा हकपर सेयर बिक्री खुल्ला गर्नेछ। जसअनुसार कम्पनीले 100 रुपियाँ अङ्कित दरको कुल 2 करोड 34 लाख 68 हजार कित्ता हकपर सेयर निष्कासन गर्नेछ। कम्पनीको हकपर सेयर बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। हकपर निष्कासनको लागि एलआइसी नेपालले इक्रा एनपीआईआरए रेटिङ पाएको छ। रेटिङ एजेन्सी इक्रा नेपालका अनुसार एलआइसीले पाएको रेटिङले तोकिएको समयमै वित्तीय दायित्व पूरा गर्ने सवालमा पर्याप्त सुरक्षित रहेको अवस्थालाई जनाउँदछ। यस कम्पनीले जारी गर्ने हकपर सेयरमा आवेदन दिनको लागि कम्पनीको सेयर हकपर निष्कासन परियोजनार्थ गरिने बुक क्लोज मितिभन्दा पहिले तपाईसित भएको हुनुपर्नेछ। यदि तपाईसित यस कम्पनीको 10 कित्ता सेयर छ भने थप 8.8 कित्ता सेयरको लागि हकपरत आवेदन दिन सक्नुहुनेछ। यदि 100 कित्ता छ भने थप 88 कित्ताको लागि हकपर सेयर आवेदन दिन सक्नुहुनेछ। हकपर सेयर भर्नको लागि प्रति कित्ता रु 100 दरले तपाईको ब्याङ्क खातामा भएको हुनुपर्नेछ, अन्यथा आवेदन रद्द हुनेछ। यदि तपाईसित पहिल्यै यस कम्पनीको सेयर छ भने हकपर सेयर भर्दा राम्रै फाइदा हुनेछ। कम्पनीको हालको वित्तीय अवस्थाको कुरा गर्दा यसको हालको प्रति सेयर आम्दानी इपिएस 8 रुपियाँ 99 पैसा रहेको छ भने यसको पी रेसियो 279.16 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी आरओई 4.29% रहेको छ। यसको आरओई भने अलिक कम देखिन्छ भने कम्पनीले पछिल्लो 3 वर्षदेखि कुनै किसिमको लाभांश वितरण गरेको छैन। यसको हालको बुक भ्यालु 234 रुपियाँ 83 पैसा रहेको छ भने यसको मूल्य 52 विक हाईमा 2444 रुपियाँसम्म पुगेको थियो भने लोमा 1250 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 2199 रुपियाँ प्रति कितामा भएको छ। यसरी हेर्दा 2200 पर्ने कम्पनीको सेयर हकप्रद मार्फत रु 100मै प्राप्त गर्न सक्नुहुनेछ। यस इन्सुरेन्सले पनि अबको केही दिनपछि हकपर सेयर निष्कासनको लागि बुक क्लोज गर्नेछ। त्यसकारण यदि तपाईँ यी कम्पनीमा लगानी गरी हकपर सेयर भर्न चाहनुहुन्छ भने अहिलेको समयमा सेयर किन्नुभयो भने हकपर सेयर भर्न सक्नुहुनेछ। यस एलआइसी नेपालको सेयर संरचनाको कुरा गर्दा यसमा प्रमोटरको 70% सेयर स्वामित्व रहेको छ भने पब्लिकको 30% स्वामित्व रहेको छ। यसरी अहिलेको समयमा हकपर सेयर निष्कासन गर्न लागेका कम्पनीमा लगानी गर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।